नेपाल सरकार सङ्घीय मन्त्रालयका सङ्घीय कानुन मन्त्रालयबाट चाहिँ यो विविध प्रकारको सामाजिक सवालसँग सम्बन्धित कानुनहरूको चाहिँ परिमार्जन गर्न गइरहेको सन्दर्भमा चाहिँ बहुविवाहको कानुन पनि ल्याउन लागि छ भन्ने कुराहरू चाहिँ सार्वजनिक रूपमा बाहिर आएको छ र मन्त्रालयको वेबसाइटमा नै त्यसको मस्यौदाहरू चाहिँ राखेको कुराहरू पाइसकेपछि हामीले यो वा त्यो नाममा बालबालिकालाई संरक्षण गर्ने भनेर महिलामाथि हुने हिंसालाई चाहिँ बढावा दिन पाइँदैन भनेर चाहिँ यो बहुविवाहको कानुनको मस्यौदा चाहिँ खारेज हुनुपर्छ र यो कानुनको रूपमा आउन हुँदैन भनेर हामीले एउटा अभियानको रूपमा चाहिँ यसलाई अगाडि लगिरहेका छौँ। यो किन गरिरहेछौँ भन्दा जब महिलाहरू हामी 21औँ शताब्दीमा छौँ, मानव अधिकारको चाहिँ हामी नेपाल एउटा पक्ष राष्ट्र, मानव अधिकार महासन्धिको चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धिको पक्ष राष्ट्र हौँ, त्यसरी नै हामी सिडो कमिटीको पक्ष राष्ट्र हौँ र नेपालको संविधान 2072ले महिला र पुरुषलाई समान हैसियत कायम गरेको छ र त्योसँग सम्बन्धित रहेर 2075बाट चाहिँ मुलुकी अपराध संहितामा बहुविवाहलाई चाहिँ एउटा अपराधको रूपमा लिइसकेको अवस्थामा अगाडि त्यसलाई अझै राम्रो बनाएर कसरी जाने, महिला र पुरुषको समान हैसियत कसरी कायम गराउने भन्नेतिर नसोचेर सरकारले चाहिँ दूरगामी पछाडि फर्किने खालको चाहिँ जुन कानुन ल्याउन लागिरहेको छ त्यसको विरुद्धमा चाहिँ हामी सबै महिलाहरू र मानव अधिकारको क्षेत्रमा संवेदनशील प्राणीहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भनेर आज हामीले रेडियो टेलिभिजनहरूबाट इन्टरभ्यू दिने कुराहरू अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ नि ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बनाएर सिडिओ, मुख्यमन्त्री लगायतको चाहिँ विविध निकायहरूमा पेश गर्ने कुराहरू र हाम्रो शान्तिपूर्ण धरना कार्यक्रम चाहिँ हामीले आयोजना गरेका थियौँ। यो मस्यौदा खारेज नगरी त सरकारले कुनै पनि हालतमा हुँदै हुँदैन कि यो त सरकारले सोच्ने कुरा हो, सरकारले विचार गर्ने कुरा हो कि मानव अधिकारको पक्ष राष्ट्रको हैसियतले, अघि पनि मैले भने सिडो कमिटीको पक्ष राष्ट्रको हैसियतले चाहिँ सरकारले त्यो मस्यौदा खारेज गर्दिन भनेर त सुखै पाउँदैन। यदि गरेन भनेदेखि त समग्र नेपाल नै एउटा उर्लिन्छ। त्यो 200-400 नेतृत्वमा बस्ने मान्छेहरू 2-4 हजार चाहिँ नागरिकले त्यो आवाज बोलेर हुँदैन। समग्र नेपाली, समग्र महिला अधिकारकर्मी र मानव अधिकारको सवालमा सचेत नागरिकहरू चाहिँ यसलाई चाहिँ एउटा आगो बनाएर, आगो अहिले झिल्को मात्रै छ, त्यसलाई चाहिँ आगो बनाएर तन्काउँछन्। त्यसैले त्यो अवस्थामा पुग्न सरकारले दिँदैन र यो मस्यौदालाई चाहिँ खारेज गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो मात्रै होइन, अरू त्योसँग जोडिएका थुप्रै मस्यौदाहरू छन्, त्यसको विश्लेषण गर्नुपर्नेछ। जस्तो बालबालिकाको विवाहको हद चाहिँ 20 वर्षै राखेको छ, तर बलात्कार केलाई भन्ने केलाई नभन्ने भन्ने कुराहरूमा त्यसमा वर्ष राखेर फरक फरक उमेरको परिभाषित गरेको छ। बालबालिकाको संरक्षणको कुराहरू छन्। यी थुप्रै ती मस्यौदामा चाहिँ 8-9 वटा बुँदाहरू कति छ, त्यो बुँदाहरूमा एउटा एउटामा चाहिँ सरकारले विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण सरकारका 2-4 जना व्यक्तिले गरेर हुँदैन। बालबालिकाको अधिकारको सवालमा चाहिँ एकदमै अभियन्ता, लामो समय काम गरेका, बाल अधिकारको मर्म बुझेको, बाल अधिकार महासन्धि, अन्तर्राष्ट्रिय महासन्धि, नेपालको संविधान 2048 र त्यो अन्तरिम संविधान 2048 त्योसँग जोडिएर बनेको चाहिँ नि बालबालिका सम्बन्धी ऐन 2048, नियमावली 2051 र त्योसँगै परिमार्जन हुँदै आएको बालबालिका सम्बन्धी ऐन 2075लाई अध्ययन गरेको, बुझेको र त्यसैमा आफ्नो जीवन समर्पण गरेको व्यक्तिहरू, त्यस्तै गरी महिला अधिकारको बारेमा संवेदनशील व्यक्तिहरू बसेर चाहिँ एउटा बौद्धिक वर्गहरू, इन्टेलेक्चुअल ग्रुपको चाहिँ डिस्कसनबाट अनि एउटा मस्यौदा तयार गरेर त्यसपछि सार्वजनिक रूपमा सबैको विचार रायहरू चाहिँ जिल्ला जिल्लामा जिल्लाको सिडिओ कार्यालयहरूबाट अथवा चाहिँ तपाईँको समन्वय समितिहरूबाट चाहिँ त्यसलाई चाहिँ छलफल गराएर नागरिकको भोइससहित परिमार्जन गरेर चाहिँ मस्यौदा बाहिर आउनुपर्छ। मन्त्रालयको वेबसाइटमा राखिदिएर हामीले चाहिँ सबैको सुझाव सङ्कलन गरेका छौँ भनेर मात्रै हुँदैन, किनभने यो भनेको मानव जीवनसँग प्रत्यक्ष जोडिएको र मानव जीवनको नै सामाजिक सांस्कृतिक मूल्य मान्यता, संस्कार र कानुनसँग जोडिएको सवाल भएकोले यसलाई हल्का रूपले सरकारले हेर्नु हुँदैन र हेर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि त्यस्तो हेरेन भने त्यति बेर चाहिँ सरकारले त्यसको मूल्य अलि दरै चुकाउनुपर्छ भन्ने लाग्छ हामीलाई।